Waves Media.
वास्तवमा त्यो जम्मै विषयमा जाने भन्दा हाम्रो एउटा स्वभाव के छ भने मानिसलाई भेटेपछि भा जति जम्मै भन्ने, जाने जति त्यो होस् नहोस् केही मतलब छैन। राष्ट्रपतिलाई भनिदिएको थियो नि भन्ने, गरेन त उसैले गरेन। प्रधानमन्त्रीलाई भेटेर भनिदिएको थियो भन्ने, भनेर प्रधानमन्त्रीले के सम्झिन्छ र उसँग कम्प्युटर छ, सबै थाहा भएर बस्छ, कुनै प्रक्रियामा हिँड्दैन हिँड्ने। त यस ढङ्गले कुनै काम हुँदैन। राष्ट्रपति यहाँ आएर हिलो देखेर उसले बनाउने हो बाटो, उसले बजेट हाल्ने हो। एकजना विज्ञले भनिदिनु, राष्ट्रपति पनि आएको थिएन एकचोटि हेर्नलाई भनेर, उनले बनाउने होइन नि। बनाउने कसले हो? बजेट हाल्ने कसले? नगरपालिकाले हो, नगरपालिकामा जानु पर्यो। सडकले हो नि, सडकमा जानु पर्यो। भौतिक के अरे यो स्थानीय अहिले चाहिँ सङ्घीय मामला भन्छ, त्यसले पनि केही पैसा हाल्छ, त्यसले हाल्ने हो भने त्यहाँ जानु पर्यो। या प्रदेशले हाल्ने हो भने प्रदेश कहाँ जानु पर्यो। त आफै त्यो अटोमेटिक त्यसमा चाहिँ सक्रियता हुँदैन। त्यसैले मैले यहाँहरूलाई के भन्न खोजेको भने हामी आफूलाई लागेको जस्तो भन्नुहोस् न, मैले अहिले जो बोल्ने चरा विशेषज्ञ हुनुहुन्छ उहाँको होटलमा मान्छे राख्नु छ भनेदेखि मैले अर्कोलाई भनेर हुन्छ, तपाईँले राखिदिनुहोस् है भनेर मैले उहाँलाई नै भन्नु पऱ्यो नि। मैले त यो भेला सुनाएको थिएँ, राखिदिनु भयो भने चाहिँ भएर मैले अर्कोचोटि भनेर हुन्छ। जसको सरोकारवाला हो त्यही ठाउँमा कुरा गर्नु पर्यो। मेरो चाहिँ पहिलो आग्रह छ, हामी टु बी स्पेसिफिक, एकदमै जसको काम हो, जसले गर्नु पर्यो, जहिले गर्नुपर्ने हो त्यो काम त्यसले नै गर्नु पर्यो, त्यसमा स्पेसिफिक हुनु पर्यो। मेरो पहिलो आग्रह छ। आज सबभन्दा पहिला सायद ध्यानाकर्षण के गर्न खोजेको होला भने मेयरको कन्सर्न चाहिँ सुन्दर सौराहा बनाउने र पर्यटकीय वर्ष 2020 राम्रो बनाउने, भविष्यको पनि 20 त आइसक्यो, 20 आउनुको माने 21मा व्यवसाय नगर्ने भने हो र 2020 मात्रै गर्न खोजे हो र हामीले? हामी 2020मा आएर मात्रै व्यवसाय सुरु गरे हो र? त पहिल्यै गर्दै आएका छौँ। 20लाई कसरी गर्ने, अझ त्योभन्दा अगाडि कसरी गर्ने? 20 किन गर्न खोजेको भन्दा 20 पछि 22 आउँदा झन् राम्रो होस् भनेर गर्न खोजे हो हामीले। त 20 पछि पर्यटन वर्ष चाहिँ बन्द गरेपछि पर्यटक आउन बन्द हुने हो र? होइन, यसलाई राम्रो बनाउनलाई गर्ने। त्यसो हो भने आजको सायद सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँको मापदण्ड कस्तो बनाउनुपर्छ घरको। सायद उहाँलाई परेको कठिनाइ पनि होला, उहाँले राय लिएर त्यसमा एउटा सहजता प्रदान गर्न खोज्नुभएको कि लोकल ठाउँबाटै व्यवसायीले नै त्यसमा सघाउनुहोस्। व्यवसायीका कुनै मर्का छ भने त्यो पनि बुझौँ, अरू कुरा होइन सायद आज। त्यसपछिको सेकेन्डरी विषय रहेछ 2020को भ्रमण वर्षका केही योजनाहरूमा यहाँहरूको के सुझाव छ, कसरी गर्ने। अब यहाँहरूले दिनुभएको सुझाव मलाई कस्तो लाग्यो भने त्यो इमिडिएट हुने खालका सुझावै छैन। 2020मा हामी कन्सन्ट्रेट भइरहेका छौँ, दिनुभएको छ 25मा सुरु हुने कुरा जसको कुनै ऊ छैन, त्यो त अर्को मिटिङमा गरौँला वा त्यस्तै भेटघाटमा गरौँला, त्यहाँ सानो ठाउँमा गरौँला। त्यसबारे मैले यहाँहरूलाई भन्न खोजेको कुरा भने कि हामी व्यवसायीहरू चाहिँ बढी स्पेसिफिक हुन्छन् भन्ने गरिन्छ, नेता बढी गफाडी हुन्छन् भन्ने गरिन्छ, एउटा कुरा गर्नु बोलाएको छ अर्कै भाषण गरेर हिँड्छन्। तर व्यवसायीहरू पनि नेता जस्ता भए अहिले क्या, नेता व्यवसायी जस्ता पाएको बेला भाषण ठोकेर चाहिँ फ्लाइङ कुरा गरिदिएर हिँडिदिने, त्यसको कुनै सरोकार नहुने। त यो चिजलाई चाहिँ हामीले कन्ट्रोल गरौँ, मेरो चाहिँ आग्रह छ, मेरो चाहिँ एकदम निवेदन छ। जस्तो यहाँ उठ्यो के अरे सभा भवन कहिले बनाउने भनेर, सभा भवनको टेन्डर 55 करोड रुपियाँ मल्टिइयर कन्ट्र्याक्टमा चाहिँ एग्रिड गरेर टेन्डर आह्वान भएर कतिजना सातजनाले त्यो टेन्डर परेको छ। अब त्यसको फाइनल एनालिसिसमा कसले पाउँछ त्यो सुरु हुन्छ।